नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 2063 वैशाख 11 गते अर्थात् आजभन्दा 15 वर्ष अघि राता झण्डा र परिवर्तनको नाराले देश गुन्जायमान थियो। जनताको उत्साह उन्मादमा पुगेको थियो। बलिदानीबाट प्राप्त जितको जताततै खुसीको लहर थियो। शाहवंशीय जहानिया प्रत्यक्ष शासन अन्त्य भई नयाँ नेपालको खाका कोरिएको सुनौलो दिन, जसलाई लोकतन्त्र दिवस भनेर लिपिबद्ध गरियो। तत्कालीन 7 राजनैतिक दल र विद्रोही नेकपा माओवादीको संयुक्त आह्वानमा 19 दिन राजतन्त्रका विरुद्धमा जनआन्दोलन चल्यो। सत्ता र शक्तिका अगाडि कुनै परवाह नै नगरी नेपाली जनता परिवर्तनको पक्षमा एकाकार भए। परिवर्तनका लागि ज्यानको आहुति दिए, जसका कारण जनताको शक्तिका सामु निरंकुश राजतन्त्रले घुँडा टेक्न बाध्य भयो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनैतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरे, जुन घोषणाले शाहवंशीय शासन इतिहासमा दर्ज हुने बाटो खुल्यो। पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। त्यसपछि मुलुक परिवर्तनको बाटोमा अगाडि बढ्यो। नेपाली जनताको ठूलो त्याग र बलिदानीबाट प्राप्त परिवर्तनलाई संविधान सभा मार्फत जनताले आफ्नो संविधान आफै बनाए। संविधान सभा मार्फत 2072 असोज 3 गते जनताका प्रतिनिधि आफैले लेखेको संविधान जारी भयो। संविधान निर्माणसँगै शान्ति प्रक्रिया, पूर्ण लोकतन्त्र, संघीयता र गणतन्त्रको युगमा मुलुक प्रवेश गर्यो। मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अभ्यास गरिरहेको छ। आज लोकतन्त्र पुनर्स्थापना भएको 15 वर्ष पूरा भएको छ। नेपाली जनताले आफ्नो राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था अवलम्बन गरेका छन्। दोस्रो जनआन्दोलनले संघीयतासँगै समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता नेपालको मौलिक विशेषता सहितको प्रणालीलाई स्थापित गरेको छ। राज्यका हरेक तहमा 33% महिलाको सहभागितालाई सुनिश्चित गरिएको छ। पछाडि पारिएका वर्ग, क्षेत्र, तह तथा तब्कालाई राज्यको मूल प्रवाहमा ल्याउन संविधानमै व्यवस्था गरिएको छ। 7 प्रदेश र 753 स्थानीय तह मार्फत जनताको घर दैलोमै सरकार आएको छ। राजाबाट खोसेर जनता आफैले निर्माण सुरु गरेको नयाँ नेपालको क्यानभासमा क्रमशः रङ भरिँदै गएको छ। यद्यपि अझै धेरै कुराहरू व्यवहारमा देखिएको छैन, जुन संविधानको कागजमै सीमित बनेका छन्। जनताको अपेक्षा पूरा हुन सकेका छैनन्। विगतको जहानिया शासनको हुकुमी तन्त्रबाट जनताले उन्मुक्ति खोजेका थिए। पूर्ण लोकतान्त्रिक र संवैधानिक संस्कार सहितको परिवर्तन खोजेका थिए। जनतालाई केन्द्रमा राखेर नयाँ राजनीतिक अभ्यासको अपेक्षा दलहरूबाट गरेका थिए। त्यसका लागि 2062-63 को जनआन्दोलन ताका सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाएका थिए, त्यो पनि लिखित रूपमै। यही कारण जनताले आँखा चिम्लिएर दल र नेताहरूलाई साथ दिएका थिए। तर अहिले नेताले जनताको साथ छोडिदिएका छन्। आफूलाई अप्ठ्यारो पर्दा जनतालाई सम्झिने अनि जनतालाई अप्ठ्यारो पर्दा पीठ फर्काउने पुरानै चलन अझै दलहरूमा हावी छ। तत्कालीन राजनैतिक दलहरूले 2062 मङ्सिर 7 गते तत्कालीन विद्रोही माओवादीसँग भएको 12 बुँदे सहमतिको बुँदा नम्बर 7 मा लेखेका थिए। 7 राजनैतिक दलहरूले विगतमा संसद र सरकारमा छँदा भएका गल्ती कमजोरीहरूप्रति आत्मसमीक्षा गर्दै अब त्यस्ता गल्ती कमजोरी नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। तर आज ती प्रतिबद्धताहरू धुजा धुजा बनाइएको छ। सबै सबै प्रतिबद्धताहरू दल र नेताहरूले पाइताला मुनि दबाएका छन्। निरंकुश शासन अन्त्य भएर जनताले आफ्ना लागि आफ्नै संविधान लेखे पनि पुरानै विकृति सोच सहितको विरासतबाट मुक्ति पाउन सकेका छैनन्। विगतको गल्ती नदोहोर्याउने प्रतिबद्धता गरेका दलले आज पनि उस्तै भयंकर गल्तीहरूको दोहोऱ्याई तेह्राइरहेका छन्। लोकतन्त्र स्थापना अघि संसदीय प्रणाली, सार्वजनिक लेखा प्रवाह लगायतका विषयहरूमा देखिएका विकृति अहिले पनि उस्तै छ। संविधान सभा मार्फत जनताको अपेक्षा देश विधि पद्धतिमा जाओस्, देशले नयाँ किसिमको संवैधानिक संस्कार बोकोस्, हिजो भएको विभेदको अन्त्यका लागि बाटो खोलोस्, असमानताहरूलाई सम्बोधन गर्ने संस्थाहरू बनोस् र ती संस्थाहरूबाट जनताप्रति पूर्ण प्रतिबद्ध होउन् भन्ने थियो। त्यसैका लागि नयाँ संविधान जारी भयो। तर आज संविधानको स्वामित्व लिन नै दलहरू चुकिरहेको अवस्था छ। देश संघीयतामा गयो भनियो, तर प्रदेशहरूलाई अझै प्रशासन युनिटको दर्जा दिइएको छ। राजस्वको 70% र राजनीतिक, शैक्षिक तथा आर्थिक अधिकारको 100% केन्द्रमै हुने गरी पहिलाभन्दा पनि झन केन्द्रीकृत शासन प्रशासन चलेको छ। प्रदेश मुख्यमन्त्रीहरूको अधिकारको प्रयोग जिल्लाको प्रमुख जिल्ला अधिकारीको जति पनि हुन पाएको छैन। कानूनमा श्रेष्ठता भए पनि व्यवहारमा कनिष्ठताको अवस्था धरातलमा देखिएको छ।
संघ, प्रदेश र स्थानीय तहमा संघीय भावना अनुकूल राजस्व र प्राकृतिक स्रोत बाँडफाँड गर्नको लागि गठित अधिकार सम्पन्न संवैधानिक आयोगलाई नियतपूर्वक नै पंगु बनाइएको छ। आज पनि कानून अभावमा प्रदेश तथा स्थानीय पालिकाहरू केन्द्रपट्टि नै मुख फर्काएर बसिरहेका छन्। फेरि उही केन्द्रीकृत शासन, सीमित व्यक्तिको दबदबा र अनुत्तरदायी र भागबण्डाको राजनीतिमा जनताहरू हिजोको अवस्थामै पिल्सिरहेका छन्। जनताको परिवर्तनको अनुभूत गर्ने सपना मनभित्रभित्रै दबिएको छ। 2000 वर्ष पुरानो राजतन्त्र उन्मूलन भए पनि राजनैतिक दलका नेताहरू नै 101 श्रीपेच नलगाएका नयाँ निरंकुश राजाको अवतारमा देखिएका छन्। अबको नेपाल समाजवाद उन्मुख हुनेछ भनेर संविधानमा नै लेखियो, तर दलहरूले विगत डेढ दशकमा नेपाललाई समाजवादतिर लैजाने त टाढाको कुरा, बरु दलाल पुँजीवादतिर डोराएको अवस्था छ। शासन सत्तामा सदाबहार रमाउने ठूला दलका ठूला नेताहरूले शिक्षा स्वास्थ्यलाई व्यापारीको हातमा जिम्मा लगाइदिएका छन्। आज पनि ऊर्जावान युवाहरूको पसिना खाडीमा बगिरहेको छ। देश बन्ने श्रम विदेशमा बेच्ने नेताहरू लालायित छन् भने युवा जनशक्ति विवश छन्। 2062-63 सालमा कुल अर्थतन्त्रको 14% मात्र रेमिट्यान्सबाट आउँथ्यो, तर 75-76 मा पुग्दा अर्थतन्त्रको 25% हिस्सा रेमिट्यान्सबाट आउने स्थिति बनेको छ। मुलुकको रेमिट्यान्सप्रतिको निर्भरता भयावह ढंगले बढ्दैछ। यो क्षणिकका लागि सुखभोग त होला, तर यसले भविष्यसम्म नेपाललाई परनिर्भरतामा नै बाँच्न बाध्य पार्नेछ। विप्रेषण घाटामा अर्थतन्त्र डामाडोल बन्नेछ। लोकतान्त्रिक आन्दोलनको उपलब्धि मध्येको एक हो समावेशी समानुपातिक प्रतिनिधित्व, जसलाई संविधानले नै सुरक्षित गरेको हो। तर यथार्थ हेर्ने हो भने राज्यको मुख्य अङ्ग संघीय मन्त्री परिषदमा महिलाको उपस्थिति 12% मात्र छ, जुन संविधान मुताबिक हुनुपर्ने भन्दा 4 गुणा कम हो। दलितको उपस्थिति त 25 जनाको मन्त्री परिषदमा केवल 1 जना मात्र छ। बाध्यकारी कानूनका कारणले मुस्किलले संघीय व्यवस्थापिकामा मात्र महिलाको उपस्थिति 33.5% हुन सकेको छ भने दलितको 8% मात्र। तर त्यो पनि संविधानको मौलिक हकमा उल्लेख रहेको भन्दा निकै थोरै हो। संघीय न्यायालय सर्वोच्च अदालतमा आज पनि दलितको नामो निशान छैन भने महिलाको उपस्थिति 19% मात्र छ, जुन हुनुपर्ने भन्दा आधा भन्दा पनि ज्यादा कम हो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र दिवसको पूर्व सन्ध्यामा शुक्रबार गठन गरेको पार्टीको नयाँ स्थायी समितिमा एकजना पनि महिलालाई स्थान दिएका छैनन्। 19 सदस्यीय स्थायी समितिमा 33% महिला हुनुपर्नेमा एकजना पनि महिलालाई ठाउँ नदिएपछि उनको पार्टीभित्रैबाट व्यापक आलोचना भइरहेको छ। यो प्रवृत्ति अन्य दलहरूमा पनि थोरै बहुत उस्तै उस्तै छ। विगतको गल्ती नदोहोर्याउने प्रतिबद्धता गरेका दलहरू आफै यसरी चुकिरहँदा लोकतन्त्रको आभास सबै वर्ग सबै क्षेत्रलाई कसरी हुन्छ? 15 वर्ष कुनै पनि राजनैतिक व्यवस्थाको मूल्याङ्कन गर्न सानो अवधि होइन। देश हाँक्नेहरूले चाहेको भए कायापलट नै नभए पनि योभन्दा धेरै राम्रो अवस्थामा हामी पुगिसकेका हुन्थ्यौं। तर आज पनि शिक्षा, स्वास्थ्य, खाद्यान्न, लत्ता कपडा, दैनिक उपभोग्य वस्तुको चरम महँगाई र परनिर्भरताले जनताको ढाड सेकिएकै छ। एकातिर किसानले उत्पादन गरेको वस्तुको उचित मूल्य नपाइरहेको अवस्था छ भने अर्कातिर तिनै वस्तुहरू विदेशबाट आयात गर्नुपर्ने र उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने विरोधाभास अवस्था छ। सरकारले कृषि, रोजगारी, व्यवसाय, व्यापार आदिमा जनतालाई राहत सुविधा विभिन्न कार्यक्रमहरूको घोषणा त गरेको छ, तर तिनमा पनि टाठा बाठा र दलका कार्यकर्ताहरूकै हालीमुहाली छ। पहुँच नभएका भुइँ मान्छेहरूले आज पनि खाना, नाना, छाना, न्याय, रोजगारी, सम्मान, सुरक्षामा समान अवसर पाउन सकेका छैनन्। धेरै धेरैहरू अहिले पनि दोस्रो दर्जाका नागरिक सरह बाँच्न बाध्य छन् र यो उन्नत लोकतान्त्रिक व्यवस्थाका कारण होइन कि यो व्यवस्थामा हाली मुहाली गर्नेहरूका लागि भइरहेको छ। कोरोना जस्तो महामारीका बेला पनि दलहरू वा सरकार जनताप्रति उत्तरदायी हुनुभन्दा बढ्ता आफ्नै राजनीतिक मेसो बिलाउन उद्यत छन्। लोकतन्त्रको स्थापनाका लागि विगतको गल्ती नदोहोर्याउने 15 वर्ष अघि आफैले गरेको प्रतिबद्धता लत्याउँदै दलहरू केवल स्वार्थको राजनीति गरिरहेका छन्। संविधान विपरीत संसद विघटन, भागबण्डा तथा निषेधको राजनीति, भ्रष्टाचारमा मिलोमतो, हरेक क्षेत्रलाई राजनीतिकरण, निकटस्थवादले लोकतन्त्रको उपहास मात्र होइन, लोकतन्त्र प्राप्तिका लागि शहीदहरूले बगाएको रगत र उनीहरूको शहादतको समेत अपमान भएको शहीद परिवारको गुनासो छ। त्यसैले लोकतन्त्र दिवसमा जनतालाई जति नै तामझाम वा नयाँ नयाँ योजना सुनाए पनि जबसम्म राजनैतिक दलहरूले पुरानो प्रतिबद्धता सम्झिएर त्यसको 100% पालना गर्दैनन् तबसम्म जनताका लागि लोकतन्त्र दिवस आधा उधारो उत्सव बनिरहनेछ। यद्यपि निराश हुनु मात्रै पर्ने पनि अवस्था छैन। यो अवधिमा लोकतन्त्रको जग मजबुत पारेर धेरै इँटाहरू थपिएका छन्। कछुवा गतिमा नै सही काम भइरहेको छ। जनताको राजनैतिक चेतनाको विकास यो व्यवस्थाले पूर्ण गरिदिएको छ। यसैले जनताले खबरदारीको भूमिका बढाउँदै लैजानुपर्छ। जनता आशावादी छन्, सकारात्मक छन् अनि हुनु पनि पर्छ। एक दिन सबै दलहरूले सद्बुद्धि प्राप्त गर्नेछन्। नेपालमा पूर्ण लोकतान्त्रिक अभ्यास अंगीकार हुनेछ। नेपाली जनजनले हर्षोल्लास र अन्तर्हृदयदेखि नै यो दिवस मनाउने दिन पनि पक्कै आउनेछ। यहाँहरू सबैमा लोकतन्त्र दिवसको शुभकामना। आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।